दार्जिलिङ, सिक्किम चारैपट्टि छरिएर बसेका मेरा सबै पुरोहितगण, सिस्टरगण अनि सम्पूर्ण ख्रिस्तीय विश्वासीगण, हजुरहरूलाई ह्याप्पी इस्टर। म यहाँ आज तपाईँहरूको समक्ष इस्टरको केही सुवचनहरू बाँड्न गइरहेको छु। समय कति छिटो बितेर जान्छ। यीशु जन्मेको पनि 2026 पुग्यो अनि यीशुकै जीवनलाई पछ्याउने हामी सबै उहाँका चेलाचेलीहरूले विश्वभरमा फेरि इस्टर मनाइरहेका छौँ। 40 दिनको उपवास त्याग तपस्या गर्दै अब यो पवित्र हप्तामा प्रवेश गर्दै गर्दै आज इस्टर मनाउन यहाँ उत्सुकतासित हाजिर भएका छौँ, प्रार्थना गरिरहेका छौँ। यीशुको पुनरुत्थान एक ऐतिहासिक घटना हो। उहाँको जन्म पनि ऐतिहासिक घटना हो। उहाँको जीवन नै ऐतिहासिक घटना हो। यो सत्य घटना नै ख्रिस्टियनहरूको निम्ति विश्वास र मिसनको आधार हो। यीशुको पुनरुत्थान प्रेरितहरूको समयदेखि नै अथवा यीशुको चेलाहरूको समयदेखि नै यही सन्देश लिएर प्रचार प्रसार गर्दै अगाडि बढेको पनि 2026 साल पुगिसकेको छ। यो कुनै काल्पनिक तथ्य होइन, वास्तविकतामा आधारित छ। यीशुको जीवन, मृत्यु र पुनरुत्थान सबै ऐतिहासिक तथ्यहरू हुन् जुन बाइबलमा लेखिएको छ। यीशु आफैले आफू जिउँदो हुँदा नै, जीवित हुँदा नै भविष्यवाणी गर्नुभएको थियो आफ्ना चेलाहरूलाई कि उहाँले दुःख भोग्नेछ, क्रुसमा मर्नुहुनेछ अनि तेस्रो दिनमा मृतहरूबाट फेरि बौरिनु हुनेछ। यो सबै सम्भावित सुसमाचारमा उल्लेख गरिएको छ। मत्ती सुसमाचारमा 3 पल्ट, मार्कुसमा 1 पल्ट, लुका सुसमाचारमा 1 पल्ट। बाइबल अथवा परमेश्वरको वचनबारे यीशु यसो भन्नुहुन्छ, आकाश पृथ्वी बितेर जानेछ तर मेरा वचनहरू कहिले बित्ने छैनन्। मार्कुस 13:31। यीशुको पुनरुत्थानको घटना कुनै चलचित्र जस्तो पनि होइन जसलाई हामी हेर्छौँ प्रभावित त हुँदैनौँ, न कुनै कथा जस्तो हो जुन तुरन्तै बिर्सिजान्छ। यीशुको क्रुस मरणबारे धेरैको मनमा यो प्रश्न उठ्नु पनि स्वाभाविक हो, किन आफू ईश्वरको पुत्र भएर पनि क्रुसमा मर्नु पर्यो? के सजिलैसँग मानिसलाई बचाउन सक्नुहुन्न थियो र? यसबारे केही टिप्पणीमा गर्दाखेरि हामी धर्मशास्त्रलाई नै पल्टाएर हेर्दा यीशुले मानव जातिको पाप दण्ड तिर्नको निम्ति क्रुसमा मर्नु भएको हो। यो बलिदानद्वारा मानिसहरूलाई परमेश्वर पितासँग मेलमिलाप गराउनु भयो। उहाँको मृत्युलाई प्रेमको सर्वोच्च कार्यहरूको रूपमा हेरिन्छ, जसले मानव जातिलाई पाप बन्धनबाट उद्धार गरी अनन्त जीवन प्राप्त गर्नुहुन्छ। आजको यो परिस्थिति सारा संसारभरि कहीँ न कहीँ लडाइँ, झगडा, अशान्ति फैलिरहेको छ। हामी टाढो नजाउँ, आफ्नै देशहरूमा पनि विभिन्न जग्गाहरूमा अशान्ति फैलिरहेको विदितै छ। एकपट्टि प्रकृति प्रकोप पनि छ, भुइँचलो आदिको त्रास र डर छ, एकपट्टि आँधी बेरी हुरी बतासको प्रकोप छ। अनि साथसाथै आजभोलि यही अब भोटको समयमा पनि पहिले पहिले त भोट त एउटा चाड जस्तो मानिन्थ्यो, आजभोलि त भोट आउँदा पनि डर र त्रास छ। तर यो सबै किन कसरी भयो भन्दाखेरि यसमा सबैले सहमति अवश्य दिन्छै दिन्छ, त्यो हो धेरै धेरै पापको असरले गर्दा। हामी मानव प्रत्येकले नै पाप गर्छौँ, तर पाप गरिहाले तापनि हाम्रो निम्ति परमेश्वर पिताले मध्यस्थ दिनुभएको छ। उहाँ हुनुहुन्छ येशू ख्रीष्ट, जसको बारेमा सन्त जोनले आफ्नो पत्र, पहिलो पत्र जोन 2 अध्यायमा लेखेको छ, भाइ बहिनीहरू पाप नगर्नुहोस् भनी म यो पत्र लेखिरहेछु। यद्यपि पाप गरिहाले तापनि हाम्रो निम्ति परमेश्वर पिताले एक मध्यस्थ राखिदिनु भएको छ। उनी हुनुहुन्छ येशू ख्रीष्ट, जसले क्रुसमा बलि भएर आफ्नो रक्त बगाएर सारा दुनियाँको पापको दाम तिरिसक्नु भएको छ। अनि येशूले आफू क्रुसमा मर्दै गर्नुहुँदा उहाँले भित्री हृदयदेखि आफ्नो विरोधीहरूलाई यसरी प्रार्थना गर्नुहुन्छ, हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, के गरिरहेछन् त्यो यिनीहरू आफै पनि जान्दैनन्। लुका 23:34। साँच्ची नै यीशु मसीह हुनुहुन्छ, कारण उहाँलाई थाहा छ उनी किन क्रुसमा बलि हुनुहुँदैछ, किन क्रुसमा मर्नुहुँदैछ। हामी मानव जातिलाई उद्धार गर्नुको निम्ति, पापबाट बचाउनुको निम्ति उहाँ अघि बढी बलि हुनुहुँदैछ। अनि त्यसबाद तेस्रो दिनमा उहाँ बौरी उठ्नुहुन्छ। अनि बौरी उठ्नु नै सारा दुनियाँको निम्ति ठुलो आशाको किरण हो। यदि हामी स्वीकार गर्छौँ कि ख्रीष्ट येशू पुनरुत्थान हुनुभएको तथ्य सत्य घटना हो, त हामी वास्तवमा सबै पापबाट स्वतन्त्र हुन्छौँ। अनि पुनरुत्थित येशूको शक्तिमा भर पर्दा हामी सबै जीवित हुँदछौँ येशू ख्रीष्टसँगै। यही नै हो इस्टरको अति नै गहिरो सत्यता। अनि यही सत्यताले तपाईँ र हामी सबैलाई बचाउनेछ पुनरुत्थित ख्रीष्ट येशूद्वारा। आउनुहोस्, तब हामी आशामा जिउँ। धर्मी पौल भन्नुहुन्छ, हाम्रो आशाले धोका दिँदैन। सबैलाई ह्याप्पी इस्टर। प्रभुको कृपा हजुरहरू सबैमा बगिरहोस्।